गत वर्ष झैं यस वर्ष पनि उच्च माध्यमिक विद्यालय संघ नेपाल हिसान झापाले खेलकुद प्रतियोगिताको आयोजना गर्ने भएको छ। उक्त प्रतियोगिता पुस 4 गतेदेखि 8 गतेसम्म पाडाजुङ्गीमा रहेको आदिवासी रंगशाला र भेटरान ग्राउन्डमा हुन गइरहेको हिसान झापाका अध्यक्ष टेकनाथ भण्डारीले जानकारी दिनुभयो। हिसान स्पोर्ट्स विकमा दुवै महिला पुरुषको फुटबल र भलिबल प्रतियोगिता हुनेछ भने पुरुषको क्रिकेट प्रतियोगिता हुनेछ। विगतका वर्षहरूमा खेलहरू बेग्ला बेग्लै समयमा हुन्थ्यो भने यो वर्ष एकै समयमा विभिन्न खेलहरू एकैचोटि सम्पन्न गराउने अध्यक्ष भण्डारीले जानकारी दिनुभयो।
हिसानका खेलहरूमा फुटबल गर्ल्स र बोइजको, भलिबल गर्ल्स बोइज र क्रिकेट बोइजको हुन्छ र यो विगत वर्षहरूमा चाहिँ बेग्ला बेग्लै समयमा एउटा फुटबल सकेर भलिबल, भलिबल सकेर क्रिकेट हुन्थ्यो भने अहिले चाहिँ सबै तीनवटै खेल एउटै पेरिफेरीमा हुन्छ र एकै पटक सम्पन्न हुन गइरहेको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
हिसान स्पोर्ट्स विकमा हुने खेल प्रतियोगिताहरूमा झापा जिल्लाभरिका विद्यालयहरूको उपस्थिति रहनेछ। हिसान झापाले यो स्पोर्ट्स विकलाई उत्सवको रूपमा लिएको छ र यो उत्सवमा सम्पूर्ण विद्यालयका खेलाडी र हिसानका सदस्यहरूलाई हिसान झापाले आमन्त्रण गरेको छ।
ORS Original Rehydration Salts.